जनता जान्न चाहन्छन्।
Supported by
Better Appliances, Better को बानी लाग्छ।
Marvel Piping Systems, driven by excellence.
Star Bose Coffee House.
सबैका लागि, सधैँका लागि।
जगशक्ति गोल्ड, विश्वास युगौं युगको।
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका युवा नेता प्रशान्त थापा हुनुहुन्छ। प्रशान्तजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ ऋषि।
जेनजीहरूलाई तपाईँहरू पेलेर लिएर जाने हो, प्रतिकार गर्ने होइन?
होइन, जेनजीलाई हामीले पेलेका छैनौँ नि, जेनजीलाई हामीले पेलेका छौँ र भने जेनजी आफै पेलिरहेको छ।
सडकमै जेनजीहरूलाई हात हाल्नुभयो, कुटाकुट गर्नुभयो,
अनि जेनजीले तपाईँको चाहिँ सिंहदरबार तपाईँको जलाएर ध्वस्त गराइदिए। जेनजीको नाममा भएका आन्दोलनकारीहरूले तपाईँको चाहिँ के अरे सिंहदरबार
जेनजीले जलाएको
होइन, जेनजीको नाममा भएका होइन,
जेनजीको भनेको छ, माओवादीले भनेको छ, प्रचण्डले भन्नुभएको छ, सिंहदरबार जलाउनको लागि एमाले प्रयोग भएन।
होइन, जेनजीको नाममा प्रयोग गरिएको सिआइएका एजेन्टहरूले सिंहदरबार जलाए। तपाईँको जेनजीको नाममा प्रयोग गरिएका तपाईँको चाहिँ के अरे भारतीय एजेन्टहरूले तपाईँको चाहिँ जलाए सिंहदरबार। र तपाईँको चाहिँ के अरे यहाँका तपाईँका सिआइएका एजेन्ट र अमेरिकी डलर खानेहरूले तपाईँको चाहिँ सिंहदरबार जलाए। तर नेकपा एमालेका तपाईँको चाहिँ कार्यकर्ताले सिंहदरबार जलाएनन्। र नेपाली सिंहदरबार
कतिपय ठाउँमा तोडफोड गरेको, आगजनी गरेको प्रमाणहरू बाहिर
ठिक छ। केही मान्छेहरू तपाईँको चाहिँ एमाले पार्टी तपाईँको असन्तुष्ट होलान्, कङ्ग्रेसप्रति केही असन्तुष्ट होलान्, तर अराजक तत्त्वहरू गए होलान्। अब जेनजी भन्ने तपाईँको छुट्टै त छैन होला। एमालेभित्र, कङ्ग्रेसभित्र, माओवादीभित्र, अरू अरू पार्टीभित्र एउटा उमेरले छन्, गए अराजक तत्त्वहरूले तपाईँको चाहिँ गराए। तर यो त जेनजीले गरेको आन्दोलनै होइन नि। म त तपाईँहरूलाई के भन्छु भने यो जेनजीले गरेको आन्दोलन होइन नि, यो त सिआइएका एजेन्टहरूले गरेको।
जेनजीहरू सडकमा होइन, विद्यार्थीहरू युवाहरू सडकमा आएको होइन।
होइन, ठिक छ, ठिक छ। 23 गते ऋषि सर, 23 गते तपाईँको चाहिँ जेनजीहरू आन्दोलनमा आए, 23 गते आन्दोलनमा आए। अनि तपाईँको चाहिँ 23 गते तपाईँको चाहिँ आन्दोलनमा आइसकेपछि त्यो त जेनजीहरूले शान्तिपूर्ण आन्दोलन गर्ने कुरा थियो नि। अनि तपाईँ चाहिँ गएर तपाईँ के अरे यो बानेश्वरको तपाईँको चाहिँ संसद भवन जलाइदिने, अनि तपाईँको यो त जेनजीले गरेको आन्दोलन होइन नि, यो त घुसपैठीहरूले गरेको आन्दोलन हो नि।
पुस्तालाई, ती युवाहरूलाई, विद्यार्थीहरूलाई गोली हानेर मार्ने
सरकारले मारेकै होइन नि सर। सरकारले कसरी मार्छ? प्रधानमन्त्री गोली हान्ने आदेश दिन्छ केपी शर्मा ओलीको होइन, केपी शर्मा ओलीले मार्ने अधिकार दिन्छ भने गृहमन्त्री रमेश लेखकले तपाईँको चाहिँ गोली हान्ने आदेश दिन सक्छ?
प्रधानमन्त्री केपी शर्मा
सक्दैन नि। तपाईँको चाहिँ पछाडि खोपडीबाट बन्दुक लागेका छन्।
गृहमन्त्रीको अनुमति बिना, निर्देशन बिना पुलिसले गोली चलायो होला?
सुन्नुहोस्, तपाईँको चाहिँ कलेजबाट हरवार्ती विद्यार्थीहरूले आएका छन् आन्दोलनमा, आन्दोलनकारीहरू आएका छन्, बसेका छन्। तपाईँको चाहिँ उठ्ने बित्तिकै पुलुक्क पुलुक्क सेटेलाइट तपाईँको चाहिँ जसरी तपाईँको चाहिँ झडेका छन्, तपाईँको चाहिँ खोपडीबाट के अरे पेस्तो लगाएर छातीमा ताकी ताकी तपाईँको बन्दुक हानेका छन्। अनि यदि सरकारले, यदि राज्यले गोली हान्ने आदेश दिने नै थियो भने कम्मरभन्दा तल तपाईँको घुँडाभन्दा तल हान्ने आदेश दिन्थ्यो होला। ताकी ताकी मारे स्नाइपर तपाईँको चाहिँ गोलीबाट तपाईँको गोली चलेका छन्। यो त सिआइएका एजेन्टहरूले, घुसपैठीहरूले चलाएको गोली हो नि।
होइन, एमाले आज हाम्रो देशलाई द्वन्द्वमा लान खोजेको लान खोजेको
होइन, होइन, एमाले द्वन्द्वमा लान खोजेको देशमा एउटा विकासको क्रम तपाईँको चाहिँ अगाडि बढाउन, सुशासनको लागि ल्याउन खोजेको।
गर्न खोजेको, टारो बन्ने, आक्रमण गर्ने
होइन। जेनजीलाई हामीले तारो बन्ने, तर जेनजीले तपाईँको चाहिँ गरेको जुन आन्दोलन छ त्यो त जेनजीले गरेको आन्दोलन होइन नि। हामीले तपाईँको चाहिँ मुठभेड लैजान खोजेको
आन्दोलन कसरी होइन? जस्टिफाई गर्छु 1 2 3।
सुन्नुहोस्, कसरी हुन्छ भने यदि यो जेनजी कहाँको, नेपालको, यदि नेपालको जेनजी हो भने सिंहदरबार जलाउँछ, नेपाली मन भएको मान्छेले सिंहदरबार जलाउँछ, सर्वोच्च अदालत जलाउँछ, तपाईँको के अरे संसद भवन जलाउँछ। ठिक छ, सर्वोच्च अदालत जल्यो होला तर कानुन जलेको छैन, सिंहदरबार जल्यो होला सुशासन जलेको छैन। खोजी खोजी कारवाही गरिन्छ। यो त तपाईँको चाहिँ के अरे जेनजीबाट बनेको सरकार हो, यसले त कारवाही गर्न सक्दैन। बालेन शाह लगायतका म तपाईँहरूको ऋषि सर तपाईँको चाहिँ स्टुडियोबाट यो जनता कार्यक्रममा यो बसबाट उद्धृत गर्न चाहन्छु। RAW र रिसर्च एनालाइसिस विङका एजेन्ट तपाईँको बालेन शाह लगायतका सिआइएका एजेन्टहरूले सिंहदरबार जलाया हुन्।
होइन, हाम्रो देशमा बालेन शाहलाई तपाईँहरू जहिले पनि आरोप लगाउने, गाली गर्ने।
ए बाबा, यो बालेन शाह होइन, के काम गर्यो?
जसले काम गरेको छ, जनताको काम गरेको छ, उहाँ जस्तो पपुलर मेयर को छ?
के काम गर्यो काठमाडौँमा? ठिक छ, दुई चार लाख तपाईँको चाहिँ फ्लोर्स हुँदैमा पपुलर हुन्छ र भने ऋषि सर, 2-4 लाख
जनताको काम गर्ने, भ्रष्टाचारीलाई कारवाही गर्नको लागि दबाब दिने मेयर को? बालेन शाह।
अब बालेन शाह त अरू के पनि जानेको छैन। हो, तपाईँले ठिक भन्नु, बालेन शाह त्यही तपाईँको चाहिँ साँझ तपाईँको चाहिँ तुम्बा तानेर गाँजा खाएर चरस खाएर तपाईँको चाहिँ फेसबुकमा अनावश्यक शब्दहरू लेख्ने बालेन शाह हो। अनि बालेन शाहले के विकास गर्यो?
काठमाडौँको प्रमाण छ?
किन छैन? किन तपाईँको फेसबुकमा देख्नु भएन?
चरेस खाएको प्रमाण छ?
यदि तपाईँको त फेसबुकमा एमालेलाई गाली गर्ने, कङ्ग्रेसलाई गाली गर्ने, न्यायप्रेमी जनसमुदायलाई गाली गर्ने मान्छेहरूले होइन, आरोप लगायो भने नि तथ्य प्रमाण छ नि, तथ्य प्रमाण हो नि।
तपाईँ यस्तो एमालेको युवा नेताले यस्तो आरोप नलगाउनुहोस्। आरोप दिनु, तथ्य प्रमाण दिनुहोस् न।
यदि बालेन शाह गजेडी हो, यदि गजेडी हो, सियाको एजेन्ट हो, बालेन शाहले देख्नु भएन सिंहदरबार आउँछु भनेन, मेरो हो होला त्यस्ता मेयर तपाईँको चाहिँ देशमा सयौँजनाहरू छन्, सयौँजनाहरू मेयर छन्, त्यस्ता मेयर होलान्, तर सिंहदरबार जलाउने बालेन शाह होइन, बालेन शाह हो सिंहदरबार जलाउने।
खोइ प्रमाण कसले भने? देशको नेता हो, मेयर हो, काङ्ग्रेस एमाले तल आउने मान्छे हो।
तपाईँको चाहिँ आफ्नो फेसबुकमा हो, किनभने आफ्नो फेसबुकमा सुन्नुहोस्,
सिंहदरबार जलाउने बालेन शाह। प्रशान्तजी, तपाईँले दिउँसै रात पार्नुभयो,
होइन दिउँसै रात पारेको छैन, फेसबुकमा तपाईँले देख्नुपर्ने, तपाईँ मिडियाको वरिष्ठ पत्रकार हो, तपाईँले देख्नुपर्ने नि।
गलत कुरा गर्नुभयो।
तपाईँले के देख्नु पर्थ्यो भने बालेन शाहले आफ्नो फेसबुक स्ट्याटसमा म सिंहदरबार जलाउँछु भने जलाएर छोड्यो। बालेन शाह को रको एजेन्ट होइन बालेन शाह, सिआईको एजेन्ट होइन बालेन शाह। अनि तपाईँको 2-4 लाख फलोवर्स हुँदैमा दुई चारजनाले तपाईँको चाहिँ के अरे गजेडीहरू ट्यापीहरूले तपाईँको चाहिँ हाइयाक गर्दैमा बालेन शाहलाई
बालेन शाहले नै तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व सरकार ढालेको हो।
बालेन शाह ढालेको होइन।
तपाईँले आज बदला लिन खोजिरहनु भएको छ।
ठिक छ, गर्छ त सर। केपी शर्मा ओली र नेकपा एमाले त्यो फलेको तपाईँको रुख हो, लट्रम्म फलेको रुख हो, तपाईँको सबले ढुङ्गा त हान्छ नि त। किनभने बालेन शाहले चुच्चे नक्सा सार्वजनिक गर्यो, भारतले खबरदार भन्यो केपी शर्मा ओलीलाई, ए तिमी खबरदार, मेरो मातृभूमि मेरो हो भनेर तपाईँको चुच्चे नक्सा सार्वजनिक गर्यो। लिपुरेक लिम्पियाधुरा नाभि कुटी गुन्जी तपाईँको चाहिँ के अरे केपी शर्मा ओलीको सरकारले आफ्नो तपाईँको नक्सामा हाल्यो र केपी शर्मा ओलीलाई त हेर्छ नि, केपी शर्मा ओलीलाई त भारतीयहरूले हेर्छ नि, टाउको दुखाइको विषय त थियो नि, त्यहाँ ढुङ्गा हान्यो।
होइन, केपी शर्मा ओलीको बारेमा छ नि, तपाईँले आज जतिसुकै चाकरी गरे पनि, प्रशंसा गरे पनि बालेन शाहको बारेमा तपाईँले गलत कुरा गरिरहनु भएको छ क्या।
अनि बालेन शाहलाई मैले चाकरी गरेको छैन, होइन मैले चाकरी गरेको छैन सर। यदि बालेन शाह, मलाई के लाग्छ भने बालेन शाहका पछि लाग्ने युवाहरू छन् नि, त्यसैबाट स्कुलिक भएका तपाईँको चाहिँ के अरे शिक्षित भएका तपाईँको चाहिँ युवाहरू हुन्। ती युवा भनेको तिनै गजेडी युवाहरू हुन्। मैले आरोप लगाएको छैन, मैले आरोप लगाएको छैन।
तर चारजना मान्छेले एमालेलाई भित्तामा पुर्याए, सडकमा पुर्याए, दुर्गा प्रसाई, बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने।
ए बाबा सर, एमाले भनेको महासागर हो, एमाले भनेको तपाईँले कुन मान्छे हो, एमाले भनेको महासागर हो।
तपाईँले कहाँ पुर्याए?
दुई चारजनाले तपाईँको चाहिँ ठिक छ, सरकार देशलाई निकास दिनुको लागि केपी शर्मा ओलीले राजीनामा दिनुभयो, योभन्दा बढी रक्तपात नहोस्, योभन्दा बढी आगजनी नहोस् भनेर उहाँले तपाईँको चाहिँ के अरे राजीनामा दिनुभयो होइन।
नसकेर
12 बजे सुन्नु सर, नसकेर ठिक छ, एउटा मुभमेन्ट हो, एउटा आन्दोलन हो, एउटा मुभमेन्टमा तपाईँको चाहिँ जानु होइन, ठिक छ, एउटा मुभमेन्ट हो, तपाईँको चाहिँ आन्दोलन what pre plan बनाएर तपाईँको चाहिँ आइसक्यो, सरकारले पनि भनेको थिएन नि
भागेको होइन, बालुवाटारबाट भागे होइन हेलिकप्टरमा। उहाँले आफै भन्नुभएको छ त, म 5 मिनट त्यहाँ रहेको भए मलाई मार्थे भनेर।
होइन। ठिक छ, प्रचण्डले भन्नुभयो, तर के अरे योभन्दा बढी तपाईँको रक्तपात नहोस् भनेर एउटा मुभमेन्ट थियो, एउटा आन्दोलन थियो, त्यो आन्दोलनमा तपाईँको उहाँले राजीनामा दिनुभयो। तर तपाईँ बुझ्नुहोस्, 12 बजे राजीनामा दिनुभयो कसले? केपी शर्मा ओलीले। 1 बजे राष्ट्रपतिले तपाईँ राजीनामा स्वीकृत, तर 4 बजे सिंहदरबार जल्यो। किन जल्यो? यही तपाईँले अहिले के भन्नुभयो, यदि नगरपिता बालेन शाहको बारेमा बोल्नु भएन ऋषि सर, यदि बालेन शाह ठिक हो, यहाँको नगरपिता होइन र काठमाडौँको नगरपिता हो नि बालेन शाह। यदि बालेन शाहलाई त्यो माया थियो भने 3 दिनसँग सिंहदरबार राष्ट्रको एउटा ऐतिहासिक विभूति दन्दी सल्किँदै थियो, त्यति बेला तिम्रो नगरपिता कहाँ थिए बालेनका चाउराहरू? तिम्रो बालेन शाहका तिम्रो गुरु कहाँ थियो बालेन शाह?
तर बालेन शाहले एम्बुलेन्स पठाए होइन,
ललितपुरको सर, त्यो त तपाईँको चाहिँ यदि बालेन शाहले दमकल पठाए, सुन्नुहोस् उहाँले झुटो कुरा गरे नि होइन, बालेन शाहले यदि दमकल तपाईँको चाहिँ पठाएको हो भने त्यही दमकलमा बालेन शाह आएर सिंहदरबार निभाउन गएको भए कुन जेनजीको आन्दोलनकारीले रोक्थ्यो?
सर्वोच्चको आगो कसले निभाए? बालेन शाहले दमकल पठाए होइन।
ललितपुरको तपाईँको चाहिँ दमकल आएर तपाईँको चाहिँ पानी ओसारेर 3 दिनसम्म निभाउनु हुने, अनि बालेन शाहले यहाँको नगरपिताले सिंहदरबार निभाउनु नहुने।
होइन, 23 गते तपाईँ एउटा कुरा भन्नुहोस् न, ती निर्दोष विद्यार्थीलाई, स्कुल ड्रेसमा आएका विद्यार्थीहरूलाई छानी छानी गोली हाल्ने तत्कालीन सरकारको प्रधानमन्त्री गृहमन्त्री होइन?
ठिक छ, सुन्नुहोस्, त्यति बेला 23 गते तपाईँको चाहिँ जो ऋषि सर तपाईँले देख्नुभयो छानी छानी, सुन्नुहोस् 23 गते, सुन्नुहोस् ऋषि सर, 23 गते जुन आन्दोलन भयो, ठिक छ, ज्यान गुमाउने पनि मेरो हार्दिक श्रद्धाञ्जली छ, सहानुभूति छ घरको परिवारलाई, तर त्यो दिन गोली हान्ने 23 गते सरकार त होइ होइन नि भने, सरकारले कसरी गोली हान्न सक्छ?
छानी छानी गोली हाने होइन? तपाईँलाई थाहा छैन? भिडियो आएन?
प्रधानमन्त्रीले गोली हान्ने आदेश दिन सक्छ?
बालुवाटारको निर्देशनमा गोली हानेको छ।
आइजिपीले तपाईँको चन्द्रकुबेर खापुङले भनेको अभिव्यक्ति सुन्नु भएन तपाईँले? तपाईँले वरिष्ठ पत्रकार हो नि, उहाँले तपाईँको चाहिँ बोलेको कुरा सुन्नु भएन? कहीँ कतै प्रधानमन्त्री गृहमन्त्रीले गोली हान्ने आदेश दिएको छैन भनेर भनेनन्। अहिले तपाईँको अवकाश प्राप्त भएर जानुभयो, त्यति बेलाको त आइजिपी चन्द्रकुबेर खापुङ हुन् नि, अनि प्रधानमन्त्रीले गोली हान्ने आदेश दिन सक्छ? यो त सियाका एजेन्टहरूले हानेको हो नि, सरकारको टाउकोमा थुपार्यो, सरकारको टाउकोमा थुपार्यो, दोष थुपार्यो, गोली यिनीहरूले आफू हाने र तपाईँको चाहिँ कत्लेआम तपाईँको चाहिँ विद्यार्थीहरूलाई तपाईँको चाहिँ मारे।
अब हाम्रो देशमा छ नि कुलमान घिसिङ, रवि लामिछाने र दुर्गा प्रसाई मिलेर एमाले सिद्ध्याउने रे।
सर एमालेलाई कसैले घुनपुत लाउन सक्दैन क्या ऋषि सर, एमालेलाई कसैले नसोचे हुन्छ के अरे गर्न सक्छ। अब तपाईँले कुलमानको कुरा गर्नुभयो, अहिले तपाईँको चाहिँ कुलमान घिसिङ तपाईँको चाहिँ मन्त्री खान गएका छन्, तिनै कुलमान होइनन् भने अख्तियारमा चाङका चाङ तपाईँको चाहिँ भ्रष्टाचारका मुद्दा अहिलेसम्म चाङका चाङ छैनन्, छन् नि।
तपाईँको चाहिँ के अरे स्मार्ट तपाईँको चाहिँ के अरे यो स्मार्ट तपाईँको चाहिँ यो के अरे मिटरको बारेमा तपाईँको 2 अरब घोटाला भएको कुरा बिर्से कुलमानले, यो सरकारले बिर्से। तपाईँको चाहिँ आफ्नो भाइलाई ढल्केबरको तपाईँको चाहिँ के अरे यो हाइड्रो पावरको तपाईँको के अरे ठेका दिँदाखेरि 6 अरबमा भएको ठेका 14 अर्ब दिँदाखेरि बिर्से। तर भारतमा त 6 रुपियाँ 74 पैसामा तपाईँको चाहिँ एग्रिमेन्ट भएको भारतबाट खरिद गर्ने विद्युत 6 रुपियाँ 94 रुपियाँ पैसा पुर्याएको तपाईँको चाहिँ 43 लाख रुपियाँ घोटाला गरेको तपाईँको कुलमान घिसिङले के अरे बिर्से। अनि यस्ता भ्रष्टाचारीहरूको तपाईँको चाहिँ यो सरकार, यो अवैधानिक सरकार, म त भन्छु सुशीला कार्कीको अवैधानिक सरकार, यदि यो सरकारसँग तागत छ भने, यदि हैसियत छ भने सुशीला कार्कीलाई कारवाही गर्नु पर्यो नि।
तर तपाईँहरूलाई छ नि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले के भनेको छन् थाहा छ तपाईँलाई? रवि लामिछानेले के भन्नुभएको छ?
के भनेको
म जेलबाट निस्क्यौँ त केपी शर्मा ओलीलाई भित्ता पुर्याउँछु भन्नुभएको छ।
सर? कसरी नसुनेर रवि लामिछाने कि हिजो अस्ति जन्मेको तपाईँको चाहिँ के अरे मिडियामा काम गर्थे, मैले देखेको थिएँ। तपाईँ त वरिष्ठ पत्रकार हो, तपाईँभन्दा कयौँ पछि ऋषि धमला आएर एउटा कार्यक्रम चलाएर दुई चारजना फ्लोर्स बनाएर तपाईँको चाहिँ के अरे यो हाम्रो तपाईँ सहकारीको पैसा लुटेर तपाईँ चाहिँ खाएर अनि जेल बसिया छन्, अपराध गरेर जेल बसिया छन्। यसले तपाईँको चाहिँ सकाएर एमाले सकिन्छ। र म त तपाईँहरूको बिचमा एउटा कुरा के जोड्न चाहन्छु भने, यदि यो सरकारसँग त ड्यासिङ त पावर छ नि, ड्यासिङ पावर छ नि तपाईँ ओम अर्यालसँग, यही तपाईँको बालेनको छाउरो एउटा तपाईँको चाहिँ के अरे गृहमन्त्री बन्न गएको छ, ड्यासिङ पावर त छ नि। यदि तागत छ भने सुशीला कार्कीलाई कारवाही गरेर देखाउन।
किन कारवाही गर्ने सुशीला कार्कीलाई?
किनभने 23 गते सुशीला कार्की बानेश्वरमा तपाईँको चाहिँ अहिले पनि तपाईँको मिडियाबाट भिडियो छँदैछ। सुशीला कार्की यो आन्दोलन गर्नमा सबैभन्दा बढी भड्काउने व्यक्ति सुशीला कार्की हो नि। सुशीला कार्कीलाई कारवाही गर्न सकेन। यदि तागत र हैसियत छ भने जेनजीका तपाईँको चाहिँ आगजनी गर्ने व्यक्तिलाई तपाईँ चाहिँ कारवाही गर्न सकोस् न। यदि तागत छ भने सिंहदरबार जलाउनलाई फेसबुकमा लेख्ने बालेन शाह लगायतका तपाईँको चाहिँ रगा एजेन्टलाई कारवाही गर्न सकोस् न। यदि ओम अर्यालसँग त्यो तागत छ, यदि तागत छ भने सुशीला कार्की त्यही तपाईँको जेनजीका आन्दोलनकारीहरूलाई प्रस्थान गरेर तपाईँको चाहिँ के अरे आन्दोलन गर्न जाने उल्काउने के अरे उस्काउने तपाईँको चाहिँ होइन, अनि उसलाई कारवाही गर्न सकेन। अनि यो तपाईँको त अवैधानिक सरकार नेकपा एमाले संसद पुनर्स्थापनामा जाँदैछ, यो कुरा पनि तपाईँले थाहा पाउनु भएको छ।
होइन, संसद पुनर्स्थापना हावादारी कुरा हो, असम्भव कुरा हो।
हुन्छ हुन्छ सर, कसरी हुन्छ सुन्नुहोस्। धारा 132 को 2 मा स्पष्ट लेखिएको थियो, सायद तपाईँले पनि पढ्नुभयो होला, ताकि संवैधानिक अङ्गका प्रमुख भएका व्यक्तिहरू कार्यकारी प्रमुख बन्न पाउँदैन भन्ने प्रश्न लेखेको छ। मलाई त के लाग्छ भने हिजोका दिनमा सुशीला कार्की पढ्नु भएको थियो, किनभने उहाँले कानुनको फैसला गर्नुहुन्थ्यो, न्याय दिनुहुन्थ्यो। अहिले लाग्छ मलाई सुशीला कार्की पढ्नु भएको छैन, किनभने उहाँ तपाईँको चाहिँ अवैधानिक सरकारको प्रमुख बन्न जानुभएको छ, अनि उहाँले पढ्नु भएको छैन जस्तो लाग्छ सुशीला कार्कीले। तपाईँको त धारा 132 को 2 मा त स्पष्टै छ नि अवैधानिक सरकार तपाईँको चाहिँ यो नपुंसक सरकार, यो तपाईँको चाहिँ के अरे कायर सरकार, अनि तपाईँको चाहिँ अवैधानिक सरकारको तपाईँको चाहिँ पक्षमा नेकपा एमाले तपाईँको चाहिँ के अरे जान्छ। अनि सुशीला कार्की तपाईँको चाहिँ त्यही अवैधानिक सरकारको प्रमुख बन्न जाने। अर्को तपाईँको चाहिँ के अरे छानबिन आयोग बनायो अरे अस्ति गौरीलाल कार्कीको। ए गौरीलाल कार्की, तिम्रो तागत छ भने प्रतिवेदनमा तपाईँको चाहिँ के अरे केपी शर्मा ओलीलाई दोषी ठहर गराएर देखाउ त।
गौरीबहादुर कार्कीले केपी शर्मा ओलीलाई सिंहदरबारमा बोलाएर, जाँच अफिसमा बोलाएर कारवाही गर्छु भन्नुभएको छ, बयान लिन्छु भन्नुभएको छ। मसँग जनता जान्न चाहन्छन् कार्यक्रम
केपी शर्मा ओली सिंह बाघ हो, यो गौरीलाल कार्कीको तपाईँको चाहिँ के अरे छानबिन समितिमा बयान दिन जान्न केपी शर्मा ओली।
छानबिन समितिमा जसरी पनि ल्याउँछु भन्नुभएको छ गौरीबहादुर कार्कीले, जसरी पनि ल्याउँछु केपी शर्मा ओलीलाई बयान लिन्छु।
यो अवैधानिक सरकारलाई दिन जान्न। ठिक छ नि, तागत छ, तागत छ, प्रयोग गर्नु पर्यो नि।
किन तागत छैन?
फोर्स नै, फोर्स तागत नै ठिक छ।
आयोग हो, आयोगले ल्याउन सक्दैन।
फोर्स यदि यो सरकारलाई, यो तपाईँको चाहिँ के अरे यो के अरे 2 दिनको म्यादी सरकारलाई, यो ठेक्न टुप्पोको सरकारलाई तपाईँको चाहिँ अनि केपी शर्मा ओली तपाईँको चाहिँ बयान दिन गइदिनु पर्ने जान्न। सिंह हो केपी शर्माले गौरीलाल कार्की गएर थिच्ने के अरे थुचेर ल्याउने रे। अनि यिनको तपाईँ सरकारको गृहमन्त्री ए बाबा ओ मरे किन जाने?
होइन, केपी शर्मा ओली किन नजाने? किन नजाने?
गलत गरेकै छैन नि, गलत नगरिकन किन जाने? यो सरकारले मानेको ठिक छ,
होइन, त्यतिखेर गोली चलाउँदाखेरि सुन्नुहोस् है, 23 गते देशको कार्यकारी प्रमुखलाई थाहा हुँदैन बानेश्वरमा कसरी गोली चल्यो भन्ने कुरा?
ठिक छ, थाहै छैन नि उहाँलाई, थाहै छैन। शान्तिपूर्ण जेनजीले 3 दिन अगाडि उद्धृत गर्यो तपाईँको चाहिँ शान्तिपूर्ण आन्दोलन गर्ने हो भन्ने, गोली चलेको केपी शर्मा ओलीलाई थाहै भएन, थाहा छैन।
होइन, देशको प्रधानमन्त्रीलाई गोली चलेको थाहा हुँदैन, मान्छे मारेको थाहा हुँदैन,
जब तपाईँको चाहिँ 23 जब केही विद्यार्थीहरू केही मान्छेहरू मरिसकेपछि बल्ल तपाईँको सरकारलाई यो कुरा थाहा भएको छ, बल्ल थाहा भएको छ। अनि गौरीलाल कार्कीलाई तपाईँको चाहिँ के अरे छानबिन आयोगमा तपाईँको चाहिँ के अरे बयानमा लैजानु पर्ने, केपी शर्मा ओलीलाई थाहै छैन, सरकारलाई भनेकै लागेको छैन। यो त एक खालको प्रिप्लान थियो, शान्तिपूर्ण आन्दोलन गर्न पाइन्छ नि लोकतन्त्रमा।
तर केपी शर्मा ओलीलाई बयान लिने, बोलाएर लिन्छु भन्नुभएको छ गौरीबहादुर कार्की।
तागत छैन सर, नसोची हुन्छ, नसोची हुन्छ ऋषि सर, किन जाने?
उहाँ जानुहुन्न आयोगमा?
यो तपाईँको चाहिँ अवैधानिक सरकार हो।
तपाईँहरू ऐन कानुन संविधान नमान्ने?
कति बेला जानुहुन्छ सुन्नुहोस्, अब कति बेला जानुहुन्छ भने यदि रिट जान्छ, रिट दायर गर्छ, नेकपा एमाले पनि गर्छ, कङ्ग्रेस पनि त्यसमा समर्थन गर्छ, रिट दायर गर्छ र यो सरकार तपाईँको चाहिँ के अरे पुनर्स्थापना हुन्छ, संसद पुनर्स्थापना हुन्छ। त्यति बेला ल ठिक छ, छानबिन आयोग, निष्पक्ष छानबिन आयोग तपाईँको चाहिँ बन्छ र त्यति बेला केपी शर्मा ओली दिन जानुहुन्छ। अनि यो सरकारले त केपी ओलीको सरकारले अथवा नेकपा एमाले त सरकारै मानेको छैन नि। अनि यो सरकारले तपाईँको चाहिँ के अरे हामीले बयान दिन जानुपर्ने, केपी ओलीले त्यहाँ बयान दिन गइदिनु पर्ने।
होइन, तपाईँले छ नि बयान पनि नदिने, अनि शहीद परिवारलाई पनि केही नगर्ने, घाइतेलाई पनि केही नगर्ने, जेनजीहरूबाट तपाईँहरू छ नि त्रसित हुने, जेनजीहरूलाई दबाउने, प्रतिवाद गर्ने, प्रतिकार गर्ने, उनीहरूलाई लखेट्ने एमालेको रणनीति त्यही हो।
जान्न। सर हामीले त लखेटेका छैनौँ नि भने, हामीले त लखेटेका छैनौँ नि। यो सरकारले त यो षड्यन्त्र गर्दैछ।
तपाईँले हिर्का होइन, सिमानामा कसले हिर्काएको जेनजीलाई?
सुन्नुहोस्, ए तपाईँले ठिक प्रश्न गर्नुभयो ऋषि सर। अनि यो सरकारले सुन्नुहोस्, हो यो होइन, यो सिमरामा त तपाईँको चाहिँ यो सरकारका एजेन्टहरूले जेनजीको नाममा गरेका व्यक्तिहरूले गरे।
एमालेका कार्यकर्ताले हिर्का होइन, कुटपिट गरे होइन।
अनि यो सरकारले के भने चुनाव गराउँछु भने, फागुन 21 गते चुनाव गराउँछु भने 5000 कैदीहरू बाहिर छन्, फिर्ता गरेर देखाउँ न पहिला। 11,000 हतियारहरू बाहिर छन्, 1 लाखभन्दा बढी ब्यालेटहरू बाहिर छन्, अनि फिर्ता गरोस् न पहिला। फिर्ता गर अनि के अरे मेन्टालिटी त बन्नु पर्ला नि चुनाव गराउनको लागि। मेन्टालिटी बन्नु पर्दैन? सुरक्षाकर्मी साथीहरूको मेन्टालिटी तयार हुनु पर्दैन? बानेश्वरमा तपाईँको थिच्ची थिच्ची मारेका छन्, सुरक्षाकर्मी साथीहरूका वर्दी खोलेका छन्, हतियार तपाईँको चाहिँ खोसेका छन्, थिच्ची थिच्ची मारेका छन्। के थियो तपाईँको चाहिँ के अरे नेपाल प्रहरी साथीहरूको दोष? एउटा च्यानल अफ कमान्डमा चल्ने एउटा सङ्गठन होइन र? अनि उनको के दोष थियो?
होइन, तपाईँहरूको छ नि यो दादागिरी देखियो क्या।
अनि रह्यो सिमराको कुरा, तपाईँले होइन दादागिरी हामीले कसरी गर्यौँ? ए बाबा, यत्रो यो सरकार एउटा शङ्कर पोखरेलसँग डरायो क्या, महेश बस्नेत दाइसँग। शङ्कर पोखरेललाई महेश बस्नेत तपाईँको चाहिँ सिमरामा बाह्रमा कार्यक्रम गर्न जाने, अनि सरकारले जेनजीको नाउँमा त्यहाँ ढुङ्गा मुढा प्रहार गर्न सक्ने, अनि यो सरकार चुनाव गराउँछु भन्ने, ल हेर्नुहोस् यो म्यादी सरकारले चुनाव गराउँछु भन्ने, अनि त्यहाँ ढुङ्गा मुढा चल्दैछ, अनि हामी चाहिँ के अरे चुनाव गराउँछु रे।
होइन, तपाईँहरूले आज युथ भोलिन्टियर फोर्स किन गठन गरेको, कारण के हो?
यो त देशमा शान्ति सुरक्षा के अरे कायम गर्न एक, दोस्रो कुरा तपाईँको चाहिँ पार्टीलाई सुरक्षा दिन दुई, तेस्रो केपी शर्मा ओलीलाई सुरक्षा दिन तिन। नडराइ हुन्छ के अरे युथ भोलिन्टियर तपाईँको चाहिँ के अरे स्वयंसेवकको दस्ता तपाईँको चाहिँ के अरे नेकपा एमाले खडा गर्यो। अब यो सरकारप्रति हामीलाई विश्वास पनि भएन नि।
तर तपाईँले छ नि माओवादी छोडेर आएको मान्छेलाई बनाउनु भयो, पुष्पराज श्रेष्ठलाई,
नै ठिक छ, तपाईँको चाहिँ विगतको मान्छेहरू साथीहरू कहाँ थिए?
वाइसेलको मान्छेलाई बनाउनु भयो, म त विवादमा परेको मान्छे।
नै ठिक छ, हिजोका दिनमा विगतहरूको बाबा यदि विवादमा परेको भने दोषी कारबाही गर्ला नि भने। अहिले मैले सुने चारवटा मुद्दाहरू तपाईँको चाहिँ लागेको छ पुरुषोत्तमजीलाई, यदि हो भने दोषी तपाईँको चाहिँ गर्ला नि अदालतले। अनि आरोप त जे पनि लाउन पाइयो नि भने, आरोप त जे पनि लाउन पाइयो नि, आरोप लाएर तपाईँको चाहिँ के अरे दोषी प्रमाणित हुन्छ र भने।
तपाईँको पार्टीभित्र युवा थिएन भने अरू पार्टी छोडेर आएकोलाई युवा बनाउनु पर्ने, नेतृत्व दिनुपर्ने।
युवा कसलाई भन्ने ऋषि सर? हाम्रो पार्टीभित्र सबैभन्दा बढी युवा भने केपी शर्मा ओली। किन भन्नुहोस् युवा? उमेरले मात्रै युवा होइन, सुन्नुहोस्, केपी शर्मा ओली युवा किन युवा होइन, किन युवा सुन्नुहोस्, उमेरले 72 वर्ष हो, केले युवा?
केपी शर्मा युवा, 72 वर्षको नेता युवा।
विचारले युवा। तपाईँ 18 घन्टा काम गर्नुहुन्छ ऋषि सर, मलाई थाहा छ, तर 18-19 घन्टा केपी शर्मा ओली पनि तपाईँको चाहिँ काम गर्नुहुन्छ देशको लागि, पार्टीको लागि, देश समृद्धि लैजानको लागि। त्यतिको युवा, म एउटा युवा हो, म 32 वर्षको युवा हो, म नेकपा एमालेको युवा हो। त्यो युवालाई 72 वर्षको केपी शर्मा ओलीको त्यो युवालाई म 32 वर्षको युवाले समर्थन छ। किन समर्थन छ भने उहाँ देशमा समृद्धितिर लैजान र यो पार्टीलाई यहाँसम्म पुर्याउन उहाँको ठुलो हात छ।
त्यसो भए जेनजीहरूलाई अब तपाईँहरू सडकबाट लखेट्ने
होइन, हामीले कहाँ लखेटिरहेको छौँ र?
होइन? आज त महेश बस्दै रामकार झाँक्रीले भनिसक्नु, हामी चुप लाएर बस्दैनौँ,
अराजक उनीहरूले। सो यो ठिक हो, प्रतिकार कसरी दिनुपर्छ दिन तयार छौँ सर।
तपाईँ प्रतिकार गर्नु।
हामी मुठभेडतिर जहाँसम्म लैजान चाहन्नौँ ऋषि सर, तर होइन ए बाबा, हाम्रा साथीहरूलाई तपाईँ ढुङ्गा मुढा प्रहार गरिदिने, अनि राज्यका सम्पत्तिहरू ध्वस्त गरिदिने, अनि चुप लागेर बस्दछ, अनि हाम्रा पार्टीका साथीहरूका घर जलाएर ध्वस्त गराइदिने, अनि तपाईँको चाहिँ साथीहरूका पार्टीका तपाईँको चाहिँ के अरे घर परिवार बिचल्ली बनाइदिने, अनि के अरे नेकपा एमालेका दस्ताहरू दुई हातमा
तर तपाईँले मुभमेन्टमै उत्रिनु भयो नि त अहिले त। अनि भोलिको आन्दोलन तपाईँहरूको किन र के का लागि आन्दोलन?
रिसले नेकपा एमालेसँग अरू केही सकेनन्, विचारमा बहस गर्न सकेनन्। नेकपा एमाले राम्रो काम गरिराखेको थियो, केपी शर्मा ओलीको सरकारले राम्रो गरिराखेको थियो, देशको अर्थतन्त्र अलिकति उकालो लगाइराखेको थियो, अरू सकेनन्। लास्टमा जेनजीको नाममा एउटा आन्दोलन थियो, विदेशी शक्तिहरू सिआइएका एजेन्डाहरू तपाईँको चाहिँ मिलेर नेकपा एमालेका घरहरू खोजी खोजी तपाईँको चाहिँ जलाए। तर अनि हामी चुप लाग्छौँ? हामी लखेटेका छैनौँ, हामी मुठभेडतिर लैजान चाहन्नौँ। तर परिस्थिति आए के कुराको सामना गर्न तयार छ नेकपा एमाले? अझै पनि साइबर सेना मरेको छैन नेकपा एमालेको ऋषि सर, साइबर सेना मरेको छैन, साइबर सेना मरेको छैन।
साइबर सेना छ एमालेको,
प्रतिकार गर्न जानेको छ, बातको प्रतिकार गर्न जाने, बातको प्रतिकार गर्न पनि जानेको छ। त्यति बेला नसोचे हुन्छ। अब जति बेला एउटा छ नि, एउटा खालको त मेन्टालिटी बनाएको छ नि मान्छेको, ए जेनजी जेनजी, त्यति बेला सर त्यो जेनजी सर त्यति बेला हामीलाई थाहै थिएन।
तर 23 र 24 गते तपाईँहरू भाग्या होइन भने लुकेर बस्या होइन 23 र 24 गते।
हामीलाई त परै जाओस्, नेकपा एमाले कङ्ग्रेसलाई त परै जाओस्, सरकारलाई पनि यो कुरा भनेको थिएन यस्तो गर्छन् भनेर, यो सिआइएका एजेन्टहरूले, यो घुसपैठीहरूले यस्तो गर्छन् भन्ने थाहा थिएन। अनि के सधैँभरि त्यस्तो चल्छ त? सधैँभरि नेकपा एमालेका कार्यकर्ताका घर जलाउँछु भन्ने सोचेको छ त? नेकपा एमाले हातमा दही जमाएर बसेको छैन। नेकपा एमालेका युवा कुन ठाउँमा के प्रतिकार दिनुपर्छ, के प्रतिकार गर्नुपर्छ, बातको गर्नुपर्छ कि अरू गर्नुपर्छ, नेकपा एमालेका युवाहरू नेकपा एमाले तयार छ।
तर तपाईँले घोषणा गर्नुभएको छ 2-3 दिनभित्रै सुशीला कार्कीको नेतृत्व सरकार ढल्छ।
बास बास सही तपाईँले सुन्नुभयो, घुँडा टेकाउँछ नेकपा एमाले। भोलि हेर्नु होला 6 गते भिरकुटी मण्डपमा भृकुटी माइती घरदेखि भृकुटी मण्डपसम्म तपाईँ चाहिँ हाम्रो के अरे कार्यक्रम हुँदैछ, भोलि देख्नुहुनेछ। 2.5 लाख तपाईँको चाहिँ युवादेखि लिएर सबै नेता कार्यकर्ताहरू त्यहाँ उपस्थित हुनुहुन्छ। सुशीला कार्की घुँडा टेक्छ
2.5 लाख एमालेको कार्यकर्ता आउँछन् सडकमा,
मजाले 2.5 लाख। अस्ति देख्नु भएन सर तपाईँले 29 गते, 29 गते देख्नु भएन? म त के भन्छु भने अझै तपाईँसँग एउटा कुरा छुट्याए भन्न, यदि यो सरकार र जेनजीले नेकपा एमालेका कार्यकर्ताबाट केही सिक के बालेनका छाउराहरू के सिक भने 29 गते नेकपा एमाले देशभरि कार्यक्रम गर्यो, शान्तिपूर्ण आन्दोलन गर्यो। के हामीले सुशीला कार्कीको घर देखाएको थिएनौँ जलाउन? के हामीले ओमरियालको घर देखाएको थिएनौँ? के हामीले बालुवाटार घेर्न जाने थिएनौँ? यदि हामीले चाहेको भए सुशीला कार्कीको घर घेर्न 2 मिनट लाग्ने थिएन। के हामीले चाहेका थिएनौँ? तर हामीले शान्तिपूर्ण आन्दोलन गर्यौँ, किनभने हामी सङ्गठित मास हो ऋषि सर। सङ्गठित मास र असङ्गठित मासमा फरक छ, एउटा च्यान अफ कमान्ड छ, हामीमा एउटा सैद्धान्तिक ज्ञान छ। हामीले तपाईँको चाहिँ त्यस्तो गर्नुहुन्न भनेर तपाईँको चाहिँ हामीले देशभरि हेर्नु 4.5 लाख तपाईँको चाहिँ कार्यकर्ता र नेताहरू देशभरि तपाईँको चाहिँ उत्रे, आन्दोलनमा उत्रे। तर शान्तिपूर्ण आन्दोलन गऱ्यौँ कहिले? 29 गते। हामीले चाहेको भए यो बालेन शाहलाई हामीले 2 मिनटमा ठेगान लाउन सक्थ्यौँ क्या ऋषि सर।
त्यो हैसियत छ एमालेको?
त्योभन्दा पनि बढी हैसियत छ।
बालिकालाई ठिक लगाउने।
को हो र भने यो बालेन भने को हो र? यो एउटा गजेडी, यो सियाको एजेन्ट हो, यो 2-4 लाख तपाईँको चाहिँ फ्लोर्स भएर यसले नसोचे हुन्छ क्या सर? हिरो अच्छे अच्छेका त क्या क्या हो गया सर, यो त के हो? बालेन शाहले आफूले धेरै नसोचे हुन्छ क्या?
तर युवाहरूले भविष्यमा प्रधानमन्त्री बनाउनु भनेका छन् चुनाव जितेर।
को कसरी बन्ने प्रधानमन्त्री? अब गजेडीहरूले बनाउँछु भने त त्यस्तै गजेडीहरूलाई बनाउलान्, तर न्यायप्रेमी जनसमुदायले बनाउँदैन। र यो कार्यकारीको कुरा गर्दैछ नि, कार्यकारीको कुरा बालेन शाहको बारेमा कुरा गर्दैछ नि, नसोचे हुन्छ। तिम्रा बाउले ल्याइदिएको अथवा तिम्रा ससुरालीबाट आएको बालेन शाह यो संविधान होइन। 6 दशकपछि लामो इतिहासपछि बनेको एउटा 2072 सालको संविधान हो।
अनि यो संविधान त अब परिवर्तन गर्ने रे, प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने रे।
2000 सकोस् न सतागत सर, पार्लियामेन्ट चाहिन्छ होला नि भने, कार्यकारी चाहिन्छ भने यदि तपाईँ संसदमा पार्लियामेन्ट बहुमत चाहिन्छ होला नि, राष्ट्रिय सभाको बहुमत त चाहिन्छ होला नि, अनि पार्लियामेन्टको हत्या गरिदिने होइन, अनि तपाईँको चाहिँ के अरे गएर तपाईँको चाहिँ सुशीला कार्कीको सरकार बनाउने, अनि तपाईँको चाहिँ के अरे कार्यकारी ल्याउँछु, कार्यकारी ल्याउँछु, तुम्बा बाल्छु, तपाईँ गाजा बाल्छु भनेर हुन्छ बालेन शाहले?
अब एमालेको छ नि झोलीहरू धेरै छन्, तपाईँ पनि एमालेको झोली हो, केपी शर्मा ओलीको झोली हो, त्यो कुरा मान्नुहुन्छ नि?
नसोचे हुन्छ। मान्छु मान्छु, म नेकपा एमालेको झोली हुँ। किन झोली हुँ सुन्नुहोस्, मेरा त्यो झोला केपी शर्मा ओलीको पनि झोली हो र नेकपा एमालेको पनि झोली हो।
केपी शर्मा ओलीको नि हो।
किन झोली हो भने त्यो झोलाभित्र सर्वहारा क्रान्तिको मसँग विचार छ, त्यो झोलाभित्र मेरो समृद्धि नेपाल र सुखी नेपालीको विचार छ, त्यसकारण म नेकपा एमालेको झोले हो। बालेन शाह जस्ताका झोले भएर सिंहदरबार जलाउनुभन्दा केपी शर्मा ओलीको झोले भएर नेकपा एमालेको झोले भएर देश बनाउन मलाई गर्व छ क्या ऋषि सर।
त्यसमा अब संसद पुनर्स्थापना काङ्ग्रेसले पनि तपाईँलाई साथ दिन्छ, शेरबहादुर देउवाले पनि।
दिन्छ नि, सेयर दिन्छ। उपचारमा तपाईँ सिङ्गापुर जानुभएको थियो, आउनु भएको छ, उहाँहरूको पार्टीको छलफल बस्ला होइन, उहाँ त गदगद हुनुभएको छ तपाईँको नेकपा एमाले निर्णय गरेर के अरे संसद पुनर्स्थापना के अरे जानु पऱ्यो, अदालतमा जान्छ भनेर कङ्ग्रेस तपाईँको चाहिँ खुसी छ, खुसी छ कङ्ग्रेस, आउँछ समर्थन।
तर गगन थापा र विश्वप्रकाश शर्माको अगाडि शेरबहादुर देउवाको केही चल्छ?
ठिक छ, त्यो त पार्टीभित्र सबका हुन्छ नि सर भने। ए बाबा, केपी शर्मा ओलीका पछि लाग्ने पनि पार्टीभित्र धेरै छन् क्या ऋषि सर। त्यस कारण शेरबहादुर देउवाका पछि पनि, किनभने कङ्ग्रेसभित्रको किङ भनेको शेरबहादुर देउवा नै हो, एमाले भित्रको किङ भने ओली नै हो क्या। त्यस कारण तपाईँको चाहिँ यिनीहरूको दुईवटा कुरा मिले, कसैको केही चल्दैन।
तर महाधिवेशनमा केपी शर्मालाई नि गाह्रो छ 11औं महाधिवेशन।
तागत छ नेकपा एमालेबाट तपाईँको चाहिँ हटाउन सक्ने र देशबाट बहिर्गमन गर्न सक्ने तपाईँको केपी ओलीलाई कोही तागत छ? माइकलाल छ मान्छे 11औं महाधिवेशनमा।
ईश्वर पोखरेल आइसक्यो मैदानमा, सर्वसम्मत अध्यक्ष बन्ने ईश्वर पोखरेल।
ए बाबा ईश्वर ठिक छ, यस्तो विचारको लागि हेरौँ न त, उही तपाईँको चाहिँ 10औं महाधिवेशनमा भीमरावल उठ्या होइन, भीमरावल उठे 100 मत 150 मतले तपाईँको चाहिँ कता कता गए। यहाँ तपाईँको चाहिँ ईश्वर पोखरेल भन्दा पछि बस के अरे तेस्रो स्थानमा बस भन्दाखेरि मानेनन्, त्यहाँ प्रचण्डसँग गएर टाउको घुसार्न छैटौँ स्थानमा पुगेको तपाईँको के अरे भीमरावल। त्यसमा त्यही दुर्गति हुन्छ कसको? ईश्वर पोखरेलको। त्यसमा पार्टीभित्र केपी ओली is KP ओली अझै 10 वर्ष आँखा चिलिक्क गर्ने सुत्ने, नेकपा एमाले भित्र तपाईँको चाहिँ केपी ओलीको निर्णय फलो गर्ने, नसोचे हुन्छ केपी ओलीको विकल्पमा तपाईँको चाहिँ एमालेमा आउँछ भनेर 11औं महाधिवेशनमा केपी ओली तपाईँको चाहिँ पहिलो कुरा त निर्वाचनै के अरे चुनावै हुन्न महाधिवेशनमा। किन हुँदैन भने केपी शर्मा ओली पहाड हो, पर्वत हो, त्यो पर्वतमा आफ्नो टाउको ठोक्न कोही पनि जान्न।
होइन, तपाईँ कति चाकडी गर्नुहुन्छ?
ठिक छ, यदि ईश्वर पोखरेल जानुभएछ भने ऋषि सर, ईश्वर पोखरेल जानुभएछ भने जम्मा जम्मी 100 मत ल्याउनुहुन्छ।
ईश्वर पोखरेलले केपी शर्मा प्रदेशमा 100 भोट,
बास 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 2150 तपाईँको चाहिँ के अरे प्रतिनिधिहरू आउनेछन्। तपाईँको चाहिँ 2050 मत तपाईँ चाहिँ करिब करिब केपी ओली ल्याउनुहुन्छ, 100 मत उहाँ हुनुहुन्छ। त्यसपछि तपाईँको चाहिँ विरोध गर्न पाइन्न
विद्या भण्डारीको साथ छ ईश्वर पोखरेललाई।
सर। अब त्यो सदस्यता नभएको मान्छेको त के ठुलो कुरा गराउन भने, कसको साथ आशीर्वाद त कसको आशीर्वाद त कहाँ छ, कसको आशीर्वाद त कहाँ छ? रिङ आउटबाट तपाईँको चाहिँ गोटी खेलेर हुन्छ र भने आउनु पर्यो नि। अब सदस्य त
योगेश भट्टराईको साथ छ, गोकर्ण विष्टको, सुरेन्द्र पाण्डेको, युवराज गेवालीको, अष्टलक्ष्मी साक्यको।
सर सबै एउटै तपाईँको चाहिँ के अरे सबै सिमोटेर गऱ्यो भने एउटै डालोमा हो क्या, एउटै डालोमा हो। केपी शर्मा ओली त विशाल हो क्या, एउटै डालोमा त्यो विशाल धेरै ठिक छ। एउटा कुरा के हो भन्नुहुन्छ, तर पनि अहिले त्यो टुङ्गो लागिसकेको छैन है। किन टुङ्गो लागिसकेको छैन? एउटा परिवारमा कसैलाई नुन बढी लाग्छ, कसैलाई खुर्सानी बढी चाहिन्छ भने लोग्ने र श्रीमतीको तपाईँको चाहिँ कुरा त मिल्दैन भने यो त पार्टी हो, विचारले बहस त गर्ला, अझ छलफलको विषय बन्ला, टेबल टक होला, तर केपी ओलीलाई बहिष्कार गरेर केपी ओलीलाई तपाईँको चाहिँ बहिर्गमन गर्न सकेर कोही तागत नसोचे छैन।
केपी ओलीलाई विस्थापित गर्न सक्दैन एमालेमा?
जिउनु हुन्छ उहाँले म बस्छु विश्राम गर्छु है नभनेसम्म हुन सक्दैन। किन हुँदैन? उहाँ जस्तो हामी गर्नै सक्दैन। गलत गर्दै पहिलो कुरा केपी ओली गलत गर्दै गर्दैनन्, त्यस कारणले केपी ओली गलत गर्दै गर्दैनन्।
गलत गर्दै गर्दैनन्। भ्रष्टाचार गरे कसले?
केपी ओलीले गरेकै छैन नि। भ्रष्टाचार गरेको भए केपी ओली अहिले गुन्डुमा हुने थिएनन्, जेलमा हुने थिए। यदि केपी ओलीले भ्रष्टाचार गरेको भए सिंहदरबारमा तपाईँको चाहिँ राजा भएर बस्ने थिएनन्, तपाईँको चाहिँ के अरे जेलमा रवि लामिछाने जस्तै हतगढीमा चिसो छिनीमा तपाईँको चाहिँ चिसो के अरे भात खानु पर्थ्यो केपी ओलीले। उनले गल्ती गर्दै गर्दैनन्, केपी ओलीले भ्रष्टाचार गर्दै गर्दैनन्।
अनि गिरिबन्धु टी स्टेटको कुरा
अरे सर त्यो त यस्तो हो कि त्यो एउटा घरमा के भनाइ छ भन्नुहुन्छ भने होइन, त्यो लोग्ने सुन्नुहोस्, लोग्ने र स्वास्नीको बिचमा झगडा घरमा भयो भने अहिले पनि त्यो कायम छ क्या गाउँमा।
यति ओम्नी
श्रीमतीलाई रिस उठ्यो भने लोग्नेलाई चोर भन्ने होइन, लोग्नेलाई के अरे श्रीमतीलाई के अरे लोग्नेलाई रिस उठ्यो भने श्रीमतीलाई बोक्सी भन्ने, त्यो अहिले पनि आरोप छ। त्यो टी स्टेट तपाईँको चाहिँ अर्को काण्ड यो काण्ड त्यो भन्ने ल्याउनु भने प्रमाण। केपी शर्मा ओली त छाती खोलेर बटन खोलेर च्यालेन्ज गर्दैछन्, ए मैले गरेको छु भने म कुन कटघरामा उभिनुपर्छ, मेरो प्रमाण ल्याऊ, म हतकडी लाग्न तयार छु। त्यो तागत छैन, यिनी माइका लाललाई गर्न सक्नु पर्ने कसैको तागत छ, यिनी ल्याउन नसक्ने अनि आरोप लगाएर हुन्छ। मान्नुहोस् तपाईँ चाहिँ के अरे वरिष्ठ पत्रकार हो, तपाईँको रिसले तपाईँको जिल्ले हजारौँ तपाईँ चाहिँ पत्रकारहरू जेलस हुँदैछन् ऋषि सर, सायद तपाईँलाई थाहा नहुन सक्छ, हामीलाई थाहा हुन सक्छ अझ यो कुरा पछाडि तपाईँको जेलस मान्छन्। तर त्यस्तै हो नि केपी शर्मा ओली, तर गर्न केही सक्दैनन्। अब रिस गरेर आरोप लगाएर आक्षेप लगाएर तपाईँको त्यो प्रमाणीकरण हुन्छ त? प्रमाण ल्याउनु पर्यो नि भने त्यो तागत र हैसियत छ भने प्रमाण नल्याउने अनि दोष लगाएर हुन्छ।
संसद पुनर्स्थापना यदि भयो भने प्रधानमन्त्री को बन्छ?
अब ठिक छ, त्यो ठुलो अब तपाईँको चाहिँ अब अदालतबाट तपाईँको चाहिँ के अरे आउला होइन, सामान्य अदालतले तपाईँको चाहिँ के अरे फैसला गर्ला, गरिसकेपछि अब ठुलो दलको हैसियतले गर्ने भने नेपाली कङ्ग्रेसको तपाईँ चाहिँ शेरबहादुर देउवाजी आउनु होला, नत्र भने अब चाहिँ केपी शर्मा ओली नै हो क्या सर, स्योर केपी शर्मा ओली।
फेरि पनि प्रधानमन्त्री केपी शर्मा ओली नै।
चुनाव हुनु भएन, दुई अप्सन छ हेर्नुहोस्, जे गरे पनि भन्छ नि तल परे पनि जित्ने माथि परे पनि जित्ने केपी ओली। कसरी भन्नुहोस्, संसद पुनर्स्थापना भएछ भने पनि केपी शर्मा ओली प्रधानमन्त्री नै हो। यदि निर्वाचन गराइहालेछ, यदि सुरक्षाकर्मीको तपाईँको चाहिँ के अरे मनोबल उच्च गरेर चुनाव गराइहालेछ भने नेकपा एमाले पहिलो पार्टी बन्छ, यहाँभन्दा अगाडि दोस्रो पार्टी थियो, अब पहिलो पार्टी बन्छ, सरकारमा आउँछ, केपी ओली हिरो हुन्छ र अझ पनि प्रधानमन्त्री केपी ओली हुन्छ। त्यसकारण चुनाव भएछ भने पनि तपाईँको चाहिँ केपी ओली नै प्रधानमन्त्री हो, संसद पुनर्स्थापना भएछ भने पनि केपी ओली नै हो प्रधानमन्त्री। जनताको बिचमा जान्छ जनताले।
अनि निर्वाचनमा जाने एमाले तयार छ?
ठिक छ, पहिलो कुरा त हामी निर्वाचनमा
निर्वाचन भाड्न चाहन्छ एमाले, द्वन्द्व निम्त्याउन चाहन्छ।
पहिलो कुरा त यो सरकारले गर्नै चाहन्न नि भने। अनि सिमरामा ए बाबा यो सुशीला कार्कीले सिमरामा ढुङ्गा हान्न लगाउँछ अनि यस्तो तपाईँको चाहिँ हिसाबले चुनाव गराउँछ।
सरकारले गर्यो भने के गर्ने?
यदि चुनाव गराइहालेछ, मैले अघि पनि भने तपाईँको चाहिँ सुरक्षाकर्मी साथीहरूको मनोबल उच्च गर, नीतिगत निर्णय गर, के अरे खोसिएका बन्दुक ब्यालेटहरू फिर्ता ल्याऊ, कैदीहरू फिर्ता ल्याऊ। यदि चुनाव गराउँछौ भने नेकपा एमाले चुनावमा जान्छ, नेकपा एमाले चुनावमा जान्छ र सबैभन्दा पहिलो पार्टी जनताले बहुत माया गरेका छन् नेकपा एमाले
चुनाव गरायो भने एमाले चुनावमा जान्छ, चुनाव भयो भने चुनावबाट भाग्दैन।
जान्छ। पहिलो कुरा त यिनी चुनावै गराउँदैन भएछ भने नेकपा एमाले सर 40-50 वर्षदेखि तपाईँको त्यो चुनावमा गएर भाग्छ र भने यत्रो दोस्रो पार्टी चुनाव जित्दै आज कसैले टिका लगाइदिएर नेकपा एमालेलाई यो दोस्रो पार्टी बनायो र कसैले के अरे अक्षता लगाइदिएर तपाईँको चाहिँ के अरे प्रधानमन्त्री भयो र केपी शर्मा ओली होइन नि त।
होइन, चुनाव भयो भने
जनताबाट इलेक्टेड भएर तपाईँको चाहिँ आउँछ नेकपा एमाले, केपी शर्मा ओली इलेक्टेड भएर आउँछ, जनताले माया गर्छन्। तपाईँलाई थाहा छैन होला एउटा कुरा, अर्को कुरा म भन्छु तपाईँलाई, नेकपा एमालेलाई जति जनताले कसैले माया गर्दैन। के भन्दैछन् थाहा छ? जनताले लोट पनि दिन्छन्, भोट पनि दिन्छन्। लोट किन दिन्छन्? यो गाउँबाट पल्लो गाउँसम्म जानुको लागि नेकपा एमालेका नेता कार्यकर्तालाई टिकट पनि दिन्छन्, के अरे पैसा पनि दिन्छन् न्यायप्रेमी जनसमुदायले, होइन, र भोट पनि दिन्छन्। र चुनाव भएछ भने नेकपा एमाले पहिलो पार्टी बन्छ सर। यो के अरे चुनाव भइसकेपछि चुनावपछि देशै नेकपा एमालेमय हुन्छ, केपी ओलीमय हुन्छ, केपी ओली प्रधानमन्त्री हुनुहुन्छ।
जेनजीमय भइसक्यो नेपाल, जेनजीले जे भने त्यही हुन्छ अहिले।
के हुने अब? यो जेनजीले बनाइदिएको सरकार त दुई चार कुरा त मान्नै परेन भने, जेनजीको कुरा मान्नु परेन भने नत्र यिनीहरूका कठाला समातेर ओमरियाल र के अरे यिनका के अरे यो तपाईँहरूको मिडियाको योजना अर्को सञ्चार साथी प्रवक्ता भएर गएका छन् होइन, त्यो तिनीहरूका कठाला समातेर भोलि झिक्दिन्न कसले, योले के अरे जेनजीले होइन। अब यो त जेनजी त तपाईँको चाहिँ आफै एक त फुटिया छ हेर्नुहोस् होइन। अब खास असली जेनजी बिचराहरू अहिले पनि सडकमा छटपटाइराखेका छन्, असली जेनजी। अब यी तपाईँको चाहिँ जो टपोरी जेनजी छन् नि, टपोरी जेनजी सिआइका एजेन्टहरू यिनीहरूले गरे के अरे सरकारमा नै प्रयोग गरिदिए।
यदि जेनजीले त के भनेको थियो, बालेन शाह
अनि तपाईँलाई सुदन गुरुङको कुरा हेर्नु न, उहाँ त जेनजीको अगुवा नेता,
अब सुदन गुरुङको तपाईँले कुरा गर्नुभयो, सुदन गुरुङ यो त तुम्बे हो। कसरी तुम्बे हो थाहा छ? यो त बालेनको अर्को छाउरो हो। कसरी भन्नुहोस्, जुन दिन 23 गते र 24 गते आन्दोलन भयो नि, सुदन गुरुङ नसालु पदार्थ रक्सी नसालु पदार्थ पानीको जस्तो बोतलमा बाँडेर बाँड्दै थिए सुदन गुरुङले। एउटा अर्को के खनाल भन्ने पनि छ, यिनीहरूले तपाईँको चाहिँ गाडीमा बाँड्दै थिए होइन। अब तिनै लाग्यो नसा आयो, कहाँ तपाईँको चाहिँ हावा आयो, लगाउ आगो पनि सल्काइदियो, ठोस दियो, खरानी बनाइदियो देशलाई। 50 वर्ष तपाईँको चाहिँ पछाडि धकेलिदियो, 50 वर्ष धकेलिदियो।
तर आज जेनजीले त सुदन गुरुङलाई नेता मानेको छ।
अब त्यो जेनजीले सुदन गुरुङलाई जेनजीमा कति दिन भन्ने हो कि सर? दाइको के अरे यात्रा कहाँसम्म, लाहुरसम्म हो क्या ऋषि सर, कहाँसम्म के, कति दिनसम्म भन्नुहोस् न, कति दिनसम्म तपाईँको चाहिँ के अरे सुदन गुरुङको कुरा तपाईँको चाहिँ गर्ने? यो के अरे यो त सुदन गुरुङ त अब यही त हो तपाईँको चाहिँ खास असली, मैले अघि पनि भने असली जेनजी बिचरा कहाँ छन् कहाँ छन् यिनीहरूले तपाईँको चाहिँ के अरे त्यो चौका हान्ने के दाउ हान्ने, यी दाउ चौका हान्नेहरू आएछन्। तर कुरा के हो भन्नुहुन्छ भने सुन्नुहोस्, हो जेनजीले आन्दोलन गर्यो, प्रधानमन्त्रीप्रति रिस छ रे, मैले माने ल, केपी ओलीप्रति रिस छ, शेरबहादुरप्रति रिस छ होइन, के अरे यो प्रचण्डप्रति रिस छ रे, प्रधानमन्त्रीप्रति रिस छ रे, तर सिंहदरबारप्रति के रिस छ? मन्त्रीप्रति रिस छ रे, मन्त्रालयप्रति के रिस छ? के अरे मेयरप्रति रिस छ रे, नगरपालिकाप्रति के रिस छ? ध्वस्त गरिदिए नि सर, ध्वस्त गरिदिए नि। यो बारेमा त तपाईँले पनि बोल्नुपर्छ ऋषि सर, तपाईँले पनि बोल्नुपर्छ। तपाईँ पनि अलिअलि पक्षमा बोलिराख्नु भएको थियो, मैले तपाईँको इन्टरभ्यू सुनेको थिएँ ऋषि सर। तपाईँ जस्तो वरिष्ठ पत्रकारज्यूले हो जिन्जीको असली माग जायज माग ठिक छ, त्यो तपाईँ पनि लागिराख्नु भएको छ, म मान्छु। अनि सिंहदरबार जलाउनेको जायज मागलाई पुरा गर्ने
सिंहदरबार जलाउनेले त कारवाही गर्नुपर्छ भनेर बारम्बार भनेको छ तपाईँले।
हो, एकदम राइट, तपाईँले यो कुरा राम्रो भन्नुभएको छ। तर कुरा के हो भने केपी ओलीको सरकार खराब पनि थिएन त्यति बेला, जेनजी बिल्कुल होइन, भ्रष्टाचार थियो भने त तपाईँको चाहिँ केपी शर्मा ओली त आफै खोरमा आउन तयार थियो भने नि।
भ्रष्ट थियो।
तपाईँको चाहिँ कहाँ तपाईँको चाहिँ पैसा राखेको त विदेशी तपाईँको चाहिँ के अरे उसमा ब्याङ्कमा पनि भने केपी ओलीले खुल्ला चुनौती दिएन, खुल्ला चुनौती दिएन केपी शर्मालाई।
दुर्गा प्रसाईलाई अहिले प्रशंसा गर्न थाल्नुभयो,
अब यस्तो हो नि, अब दुर्गा प्रसाईको कुरा त हिजोका दिनमा विगत त अब उहाँले तिन कुने भयो, अरू कुनै भयो, अरू अरू भयो, हेर्नुहोस् ठिकै हो नि त, ठिकै हो नि त।
अहिले त रिहा गर्नुपर्छ भन्नुभयो ओलीजीले।
दुर्गा प्रसाईले त अपराध त गरेकै छैन नि त, अहिले कसरी थुनिरहेको छ यो सरकारले? एउटा भिडियो सार्वजनिक गर्यो ओम अर्यालको होइन, भिडियो सार्वजनिक गर्यो, सरकारको बारेमा केही बोल्यो, डराए, हेर्नुहोस् दुर्गा प्रसाईसँग डराए, अनि तपाईँको चाहिँ लगेर थुने। यही त गरिरहेको छ, के गरिरहेको छ सरकारले? ठिक, धन्यवाद छ सर, तपाईँलाई धन्यवाद छ।
Thank you so much Prashantji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हजुरलाई पनि आज के अरे बोल्ने मौका दिनुभयो यहाँ बोलाएर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्त नमस्कार।